र यो आन्दोलन नारायणी हस्पिटल हाम्रो एउटा केन्द्रीय अस्पताल भयो होइन, र हामीले वर्षौँदेखि हेर्छौँ यो एकदम के अरे यो भवनहरू एकदम क्षतिग्रस्त अवस्थामा छन्। कुनै पनि एउटा अस्पताललाई चाहिने जुन मापदण्डको आधारमा जुन एउटा त 500 बेडको हस्पिटलको लागि जुन भवन हुनुपर्ने हो, भवनै यहाँ एउटा पनि अब राम्रो भवन छैन, भूकम्प परेको भवन पनि छैन र भवन पूर्वाधारका अभावमा हामीले चाहिँ उपचारहरू गर्न धेरै गाह्रो छ। बिरामीलाई देखि डाक्टरदेखि सबैलाई गाह्रो छ। हामीले चाहेको जति प्रभावकारी सर्भिसहरू दिन पाएको छैनौँ। नेपालका लगभग लगभग सबै हस्पिटलमा, नारायणी अस्पताल जस्ता केन्द्रीय अस्पतालमा सबैमा 500 शय्याको एकदम उत्कृष्ट बिल्डिङहरू बनिसकेको अवस्थामा हाम्रो अस्पतालमा पनि टेन्डर भइसकेको स्थितिमा पनि कमसेकम 10-12 वर्षदेखि यो भवन निर्माण त्यस्तै चाहिँ बनेकै छैन र अहिले पनि धेरै कानुनी र विभिन्न किसिमका लफडाले गर्दा हामीले भवन नपाएको हुनाले हामी बाध्य भएर चाहिँ यो आन्दोलन उत्रिनु परेको छ। किनभने यो भवन भनेको यहाँ यो भवनले नारायणी अस्पतालले यो वरिपरिका लगभग 30देखि 35-40 लाख मान्छेको सेवा गर्ने जुन एउटा थलो हो र यहाँको धेरै पुरानो जुन हस्पिटल हो, यसको भवन निर्माणको लागि हामीले भवन निर्माण चाँडो होस् र यहाँ एकदम पूर्वाधार सहितको सबै सुविधाहरू होस् भन्ने किसिमको चाहनाले नै हामीले चाहिँ आज आन्दोलन गर्नु परेको स्थिति छ। यो सांकेतिक आन्दोलन हो, तर हाम्रो माग चाहिँ पुरा भएन भने आन्दोलनका चाहिँ हाम्रो क्रियाकलापहरू अझ योभन्दा पनि सशक्त रूपमा बढ्नेछ।
हजुरको परिचय पाउनु।
म डाक्टर मनोज गुप्ता, सर्जन, नारायणी।
हस्, thank.
हाम्रा यहाँ तीनवटा सांसद मन्त्री भएर पनि बस्नु भएको छ र उहाँहरू मन्त्री बनेर पनि यहाँ हाम्रो चाहिँ नारायणी अस्पतालको यो 500 को बेडलाई चाहिँ अहिलेसम्म कुनै पनि प्रक्रियामा नआएको र यो भवन चाहिँ यत्तिकै हाम्रो जीर्ण अवस्था पनि भएको र कुनै पनि डाक्टर साहबहरूलाई काम गर्न पनि अप्ठ्यारो भएर बाध्य भएर डाक्टर साहबहरू पनि यो चाहिँ आन्दोलन गर्नुपर्ने स्थिति आउनु भएको उहाँहरूको रहेछ। र किनभने यो हस्पिटललाई बनाउने 500 शय्या बेडको चाहिँ हाम्रो नेपाल सरकारको प्रदेश नम्बर 2 को यो चाहिँ एउटा भनेपछि पहिलो अस्पताल हुन्छ यहाँ। तैपनि यहाँ यस्तो छ विडम्बना कि हाम्रो जनताहरूलाई सुविधा नपाएर हामी चाहिँ यत्तिकै बिचलिया बनेछौँ र हाम्रो यहाँका सांसदहरू पनि तीन तीनजना मन्त्री भएर पनि केही नगर्न सक्ने अवस्था भएको छ। हामी चाहिँ यो चाहिँ यस्तो चाहिँ विरोध गर्न लागेको होइन कि यो चाहिँ आन्दोलन हामी स्वयं गर्नुपर्ने हुने स्थिति थियो, तर हाम्रो मन्त्रीहरूजीहरूले कोही काँध तेल लाएर बस्नु भएछ, के गरेर यो नेपाल सरकारलाई पनि नघचघच्याइकन यत्तिकै बस्नु भइरहेछ र यो मुद्दा चाहिँ फैसला किन नभएको हो, यतिमा यो ठेकदारहरूको के चाला हो र यो नेपाल सरकारले के हेरी बसिरहेछ भने म आफ्नो दृश्य दिइरहेको छु। धन्यवाद। वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 4 को वार्ड अध्यक्ष जगत प्रसाद शाह कान।